कोरियालाई आफ्नो गन्तव्य बनाएर कोरियन भाषा इपिएस टपिक प्रिपेयर गर्दै गर्नुहुने सम्पूर्ण प्रिय विद्यार्थी मित्रहरूलाई मेरो तर्फबाट नमस्कार। अहिले कोरियन भाषा इपिएस टपिकको परीक्षा धमाधम भइराखेको छ, जसमा सामेल हुनुहुने सबै प्रिय विद्यार्थी मित्रहरूलाई शुभकामना र परीक्षा दिइसक्नुहुने मध्ये पास हुनेलाई बधाई र फेल हुनुहुनेहरू निराश नहुनुहोला कि तपाईँहरू आफ्नै कमजोरीले गर्दाखेरि फेल हुनुभयो। जसले कुनै पनि काम तन मन धन समस्त शक्तिले गरेको हुन्छ, जस कामबाट उसले सफलता प्राप्त गर्न सक्दैन, उसको मनमा पक्कै पनि ठुलो चोट लागेको हुन्छ। तरै पनि चिन्ता नगर्नुहोला कि हाम्रो भविष्यमा हामीले अरू केही गर्न सक्छौँ अथवा त्यही कामलाई फेरि पनि रिपिट गरेर गर्न सक्छौँ, जसको निम्ति हामी स्वस्थ रहनुपर्छ। परीक्षा गर्ने क्रममा अधिकांश विद्यार्थीहरूमा डर र आत्तिने अवस्था हुन्छ, जसले गर्दा जानेको कुरा हामी बिर्सिन्छौँ। त्यसैले गर्दा आफ्नो मनोबल र आत्मबललाई एकदमै स्थिर राख्नु पर्दछ। बेसिक कुराहरूबाट कोरियन भाषा सिक्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।